दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हार्दिक स्वागत छ। आज म हिमगाथा राष्ट्रिय साप्ताहिक वर्ष 3 अङ्क 27 विक्रम सम्वत 2071 को सम्पादकीय वाचन गर्ने आज्ञा माग्छु। पहिचान र सम्मान। करिब 6.5 दशक नेपाली जनताले गरेको आन्दोलनको उत्कर्षको रूपमा बल्ल तल्ल संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 सालमा भयो। संविधान सभाको निर्वाचनपछि संविधान सभाको प्रथम बैठकले 2065 साल जेठ 15मा नेपाललाई गणतन्त्र घोषणा गर्यो। नेपालमा गणतन्त्रको घोषणापछि संविधान निर्माणमा लाग्नुपर्ने 12 बुँदे समझदारीका सहयात्री दलहरूबीचमा राज्य पुनर्संरचनाको सवालमा पहिचानको मुद्दामा तीव्र रूपमा असहमति वादविवाद भएर अन्तत पहिलो संविधान सभा विघटन भयो। 12 बुँदे समझदारी हुँदै संविधान सभाको निर्वाचनमा आएका तत्कालीन विद्रोही नेकपा माओवादी र संसदवादी 7 दलहरूका खास मकसद नेपाल राज्यलाई अग्रगामी पुनर्संरचना गर्नु थियो। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएर द्वन्द्वको अन्त्य गर्दै नेपाली जनतालाई 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, आदिवासी जनजाति, मधेसी, लिम्बुवान, थरुवट आदिसँग गरिएका समझदारी सम्झौताहरू र अन्तरिम संविधान 2063 को मर्म र भावनालाई समेटेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान दिनु थियो। अन्तरिम संविधानकै धारा 138 राज्यको अग्रगामी पुनर्संरचना, 1 वर्गीय, जातीय, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्न राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी लोकतान्त्रिक सङ्घीय शासन प्रणाली सहितको र अग्रगामी पुनर्संरचना गरिनेछमा लिपिबद्ध गरिएको छ। पहिलो संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँट समितिले नेपाल राज्यको कसरी पुनर्संरचना गर्ने भनेर सङ्घीय नेपालको खाका प्रस्तुत गर्यो। जसअनुसार राज्य पुनर्संरचनाका आधारहरू पहिचान र सामर्थ्यका दुई आधार तय गर्यो। पहिचानका 5 आधार: 1 जातीय समुदायगत, 2 भाषिक, 3 सांस्कृतिक, 4 भौगोलिक क्षेत्रगत निरन्तरता, 5 ऐतिहासिक निरन्तरता। सामर्थ्यका 4 आधार: 1 आर्थिक अन्तरसम्बन्ध र सामर्थ्य, 2 पूर्वाधार विकासको अवस्था र सम्भावना, 3 प्राकृतिक साधन र स्रोतको उपलब्धता, 4 प्रशासनिक सुगमता राज्य पुनर्संरचनाका आधारहरू हुन्। पहिचानका स्पष्ट आधार पहिलो संविधान सभाले निर्माण गरेपछि पहिचानको मुद्दामा दलहरूले नचाहिँदा वाद विवाद गर्न थाले। पहिचानको मुद्दा झन प्रखर रूपमा उठ्न थाल्यो। विश्वमा राज्य पुनर्संरचना गर्दा सङ्घीयतामा जाँदा उत्पीडित हो कि होइन पहिचान गरेर तिनीहरूलाई पहिचान दिएर सम्बोधन गर्दै राज्य पुनर्संरचना गरेको पाइन्छ। तर नेपालमा पहिचानको अर्थ लिम्बुवानमा गएर लिम्बू पोसाकमा सजिएर चुनावको बेला भोट माग्ने, राज्य पुनर्संरचना गर्ने बेलामा विश्वव्यापी मान्यता विपरीत लिम्बुवान अस्वीकार गरेर जातीय राज्य भनिरहेका छन् शासकहरू। पहिचानको अर्थ तामाङ सालिङमा गएर तामाङ पोसाक लगाएर निर्वाचनमा भोट माग्ने र लोछारमा पनि तामाङ पोसाक लगाएर कार्यक्रममा शुभकामना दिने, राज्य पुनर्संरचना गर्ने समयमा तामाङ सालिङ नदेख्ने एकात्मवादी अन्धो सोच हाबी छ। पहिचानको अर्थ नेवा मण्डलमा नेवारको पोसाक लगाएर भोट माग्ने, जात्रा सात्रामा सहभागी हुने, राज्य पुनर्संरचना गर्दा नेवा भूमिमा बसेर नेवालाई नमान्ने सत्ताधारी चाल छ। त्यसकारण एकात्मक सोच भएका नेताहरूले नेपालका उत्पीडित उपेक्षित वर्ग समुदायलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर उनीहरूको भाषा, धर्म, संस्कृतिलाई सम्मान पहिचान दिएको नाटक गरिरहेका छन्। शासकहरूले पहिचानको अर्थ सत्तामा सबैको पहुँच र प्रतिनिधित्व भन्ने भुलिरहेका छन्। पहिचान सम्मानसहितको अधिकारको लागि हुने भएकोले एउटा लोक कल्याणकारी राज्यले आफ्नो राज्यमा भएका सबै जनतालाई पहिचानसहित अधिकार दिएको हुनुपर्छ। अन्यथा लोकतन्त्रको खोल लगाइएको अलोकतान्त्रिक व्यवस्थाभन्दा अत्युक्ति हुँदैन। नेपालको विविधतालाई सम्बोधन गर्न पहिचान र अधिकार सुनिश्चित भएको संविधान आवश्यक छ। पहिचान सम्मानको लागि हो, पहिचान अधिकारको लागि हो। पहिचान सत्तामा पुगेका क्षुद्र मान्छेहरूले दिने अपमानित नाम होइन। युगौँदेखि स्थापित पहिचानलाई स्वीकारेर सम्बोधन गर्ने मात्र हो। पहिचान बिटुल्याउने अधिकार कसैलाई छैन। यो त हरेक मान्छेको आफू मान्छे हुनुको अस्तित्वसँग गाँसिएको चिन्यारी हो। यो त हरेक मान्छेको आफू मान्छे हुनुको अस्तित्वसँग गाँसिएको चिनारी हो।
दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।